नमस्ते यहाँहरू सबैलाई, मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई पनि नमस्ते। लकडाउनको अवस्था छ, चारैतिर कोभिडको समस्या छ, हामी सबै सुरक्षित हुनुपर्ने अवस्था भएको छ। यहाँहरू सबै सुरक्षित तरिकाले आफ्नो अध्ययनको यात्रालाई पनि अगाडि बढाउनु हुन म अनुरोध गर्न चाहन्छु सबैभन्दा सुरुमा। र मैले क्लास 10 को साइन्सको फर्स्ट च्याप्टर अन्तर्गत फोर्सको केही जिस्ट कुराहरूको बारेमा यहाँ राख्न गइरहेको छु। आशा छ यो विषयवस्तुले क्लास 10 मा हाल अध्ययन गर्दै गरेका विद्यार्थी भाइबहिनीहरू तथा एसईको तयारी गरेर बसेका भाइबहिनीहरूलाई पनि उपयोगी हुनेछ। धैर्य धारण गरी यो कुरालाई करिब 15-20 मिनट सरर हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र सुरुवात गरौँ फोर्सबाट। Simply force is defined as a push or pull. फोर्सलाई हामीले नेपालीमा बल भन्छौँ। बल भनेको सिम्पली के रहेछ त भन्दा तान्ने र घचेट्ने काम रहेछ। तान्नु र घचेट्नुलाई बल भनिन्छ। तान्नु भनेको पुल, घचेट्नु भनेको पुस। आफूतिर ल्याउनु भनेको पुल, आफूभन्दा पर लैजानु भनेको पुस। यस कारणले गर्दा simply force is defined as pull or push. र फोर्सलाई अलि एडभान्स ढङ्गले डिफाइन गर्नुपर्दा force can be defined as an external agency that change or tends to change the state of the body. कुनै पनि बडीको स्टेटलाई चेन्ज गर्ने एक्सटर्नल एजेन्सीलाई हामीले के भन्छौँ? फोर्स भन्छौँ। Force is an external agency that changes or tends to change the state of the body. बडीको स्टेटलाई चेन्ज गर्ने अथवा चेन्ज गर्न प्रयत्न गर्ने एक्सटर्नल एजेन्सीलाई फोर्स भनिन्छ। Force is an vector quantity because it has both magnitude and direction. The unit of force is Newton in SI system. Similarly, force is measured also in dyne in CGS system. Generally हामीले फोर्सलाई मेजर गर्नको लागि न्युटन नै युज गर्छौँ। अब यसपछिको टपिक छ Newton's gravitational law, Newton's law of gravitation. Sir Isaac न्युटनले, sir Isaac न्युटनको नाम यहाँहरू सबैलाई थाहा नै छ। सर आइज्याक न्युटनले ग्रेभिटेसन सम्बन्धी एउटा रुल अथवा एउटा ल चाहिँ प्रिस्क्राइब गरेका छन्, उनले निकालेका छन्, जुन ललाई हामीले युनिभर्सल ल अफ ग्रेभिटेसन पनि भन्ने गर्छौँ, युनिभर्सल ल अफ ग्रेभिटेसन पनि भन्ने गर्छौँ। र यो लले के भन्छ त भन्दा the force of attraction between the two bodies is directly proportional to the product of their masses and inversely proportional to the square of the distance between their centers. यो क्लियर हुनुपर्ने हुन्छ यो विषयमा। कुनै पनि दुईवटा हेभनली अब्जेक्टको बिचमा लाग्ने जुन ग्रेभिटेसनल फोर्स हो, त्यो फोर्स दुईवटा अब्जेक्टको प्रडक्टसँग, मासको प्रडक्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने तिनीहरू दुईटा बिचमा भएको सेन्ट्रल डिस्टेन्सको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्ने कुरा हो यसको। अब ग्रेभिटेसनल ल जान्नुभन्दा पहिला ग्रेभिटेसन भनेको पनि हामी बुझ्नु पर्यो। ग्रेभिटेसन भनेको के हो? Gravitation is simply a force. The force of attraction between two heavenly bodies is gravitation. Gravitation भनेको दुईवटा हेभनली बडिजको बिचमा म्युचुअल्ली जुन एट्र्याक्सन फोर्स एराइज हुन्छ त्यसलाई हामीले ग्रेभिटेसन भन्छौँ। ग्रेभिटेसनल फोर्स भन्नु र ग्रेभिटेसन भन्नु सेम कुरा हो। भनेपछि हेभनली बडिजमा एक आपसमा एट्र्याक्सन गर्ने क्यापेसिटी हुन्छ, फोर्स हुन्छ। त्यो फोर्सको रुल भनेको न्युटनको रुल हो। त्यो रुलले के भन्यो फेरि म एकचोटि भन्न चाहन्छु, the force of attraction between the two bodies is directly proportional to the product of their masses and inversely proportional to the square of the distance between their centers. यसलाई याद गर्नुहोला। यसको भेरिफिकेसन यहाँ जाउँ, थोरै यसको फर्मुलामा म अगाडि बढ्न चाहन्छु। यहाँ चित्रमा यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले, एउटा M1 भन्ने अब्जेक्ट छ यतापट्टि, यतापट्टि M2 भन्ने अब्जेक्ट छ। यो M2 अब्जेक्टको मास मानौँ M2 हो, यो M1 भन्ने अब्जेक्टको मास M1 हो भने यो M1 र M2 अब्जेक्टको बिचमा डिस्टेन्स कति छ? D छ। भने gravitation force Fg equal G M1 into M2 upon D square हुन्छ। जी भन्ने एउटा नयाँ यहाँ प्रसङ्ग यो चाहिँ यो लेटर आयो। यो क्यापिटल जी भनेको ग्रेभिटेसन कन्स्ट्यान्ट हो र यो यसलाई हामीले कसरी डिफाइन गर्छौँ त भन्दा दुईवटा एक एक किलोग्राम वेट भएका अब्जेक्टहरू 1 मिटरको डिस्टेन्समा राख्दा जति ग्रेभिटेसन फोर्स एराइज हुन्छ त्यसैलाई क्यापिटल जी भन्छन्, क्यापिटल जी भनिन्छ। र यसको भ्यालु 6.67 into 10 to the power -11 nm square per kg square हुने गर्छ। यो सम्झिनु होला, क्यापिटल जी भनेको त्यो हो। यसलाई हामीले ग्रेभिटेसनल कन्सट्यान्ट भन्ने गर्छौँ। यसको भ्यालु युनिभर्सल्ली एउटै हुन्छ, हरेक ठाउँहरूमा यसको भ्यालु चेन्जेबल हुँदैन। यो कन्सट्यान्ट भ्यालु हो, इन्डिपेन्डेन्ट भ्यालु हो। यसलाई कुनै किसिमको टेम्परेचर, प्रेसर अथवा चाहिँ यो नेचर अफ इन्टरभेनिङ मिडियम अथवा केमिकल कम्पोजिसन अफ अब्जेक्ट कसैले पनि यसलाई असर गर्दैन। र अब हामी यसलाई म्याथमेटिकली थोरै प्रुभ गर्न जाउँ। यो F equal G M1 into M2 upon D square भन्ने यहाँ देख्नु भएको छ। यो कसरी भयो त भन्दा सुरुमा इक्वेसन नम्बर 1 मा यहाँ देख्न सक्नुहुन्छ, न्युटनको युनिभर्सल लले के भनेको छ भन्दा the gravitational force is directly proportional to the product of their masses भनेको थियो। हो, यसबाट यो इक्वेसन नम्बर 1 क्रिएट गरियो। M1 भनेको एउटा अब्जेक्टको मास, M2 भनेको अर्को अब्जेक्टको मास, यो प्रपोर्सन एफ भनेको ग्रेभिटेसनल फोर्स। त्यस्तै गरी त्यसपछि के भनेको थियो त भन्दा युनिभर्सल लमा the gravitational force is inversely proportional to the square of the distance between their centers भनेको थियो। अनि त्यसबाट यो आयो F proportional 1 D square. त 1 र 2 यो कम्बाइन गर्दा F proportional M into M two upon D square भयो। र यो प्रपोर्सनको ठाउँमा हामीले चाहिँ जी कन्सट्यान्ट युज गरिदियौँ भने F equal G M1 into M2 upon D square, यो ग्रेभिटेसन निकाल्ने फर्मुला हो। मैले ग्रेभिटेसन कन्सट्यान्ट जीको बारेमा अघि यहाँहरूलाई बताएँ। अब यसपछि जाउँ हामी ग्राभिटीमा। ग्राभिटी पनि ग्रेभिटेसन जस्तै नै हो, यो फोर्स नै हो। र एउटा कुरा हामी थोरै के क्लियर भइदिउँ त भन्दा कुनै पनि अब्जेक्ट प्लानेटमा अथवा अर्थमा अथवा अर्को अब्जेक्टमै छ, अर्को अब्जेक्टमा छ र त्यसलाई चाहिँ प्लानेटले आफूतिर तानिरहेछ भने त्यो ग्राभिटी हो। दुईटा फ्रिली सस्पेन्डिङ अब्जेक्टहरूमा एराइज हुने फोर्स भनेको ग्रेभिटेसन। तर एउटा अब्जेक्ट अर्को अब्जेक्टमा हुने बेलामा ठुलो अब्जेक्टले सानो अब्जेक्टलाई आफूतिर तान्नु भनेको ग्राभिटी। जनरल्ली प्लानेट्सहरूको आफ्नो ग्राभिटी हुन्छ, जसले गर्दा यो प्लानेटभित्र भएका प्लानेटको ग्राभिटेसनल फोर्सको एरियाभित्र, ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीभित्र भएका हरेक अब्जेक्टलाई के गरेको हुन्छ, आफ्नो सेन्टरतिर तानेको हुन्छ। त्यसै कारणले गर्दा हाम्रो एटमोस्फियर पनि हाम्रो वरिपरि छ, यो ग्राभिटीले गर्दा नै हो, अर्थ तानेको हुन्छ, त्यो ग्राभिटी भयो। अब एक्सिलरेसन ड्यु टु ग्राभिटी भन्ने छ। एक्सिलरेसन ड्यु टु ग्राभिटी भनेको के त भन्दा the acceleration produced in freely falling body due to the influence of gravity in gravity is called acceleration due to gravity. भनेको कुनै पनि अब्जेक्ट अर्थको सर्फेसतिर फ्रिली फल गरेको छ, खसिरहेको छ स्वतन्त्र रूपमा, र त्यसको भेलोसिटी जुन रेटमा इन्क्रिज हुँदै गएको छ नि, त्यसलाई हामीले एक्सिलरेसन ड्यु टु ग्राभिटी भन्छौँ। एक्सिलरेसन भनेको the rate of change in velocity हो, the rate of increase in velocity भनेको एक्सिलरेसन हो। र त्यही इन्क्रिमेन्ट ग्राभिटीले गर्दा भयो भने त्यो एक्सिलरेसन ड्यु टु ग्राभिटी भयो। ग्राभिटीले जुन एक्सिलरेसन क्रिएट गर्छ त्यसलाई हामीले एक्सिलरेसन ड्यु टु ग्राभिटी भन्छौँ। यसलाई स्मल जीले जनाइन्छ। यसको युनिट के हो त? Meter per second square. Acceleration due to ग्राभिटीको value, average value अर्थमा 9.8 meter per second square हुने गर्छ। यो प्लानेट अनुसार फरक पर्छ। एक्सेलरेसन ड्यु टु ग्राभिटीलाई धेरै कुराहरूले असर गर्ने हुनसक्छ, यसको बारेमा हामी फेरि आउँछौँ। अब यहाँ एक्सेलरेसन ड्यु टु ग्राभिटी र रेडियसको बिचमा भएको रिलेसनसिप यहाँ देखाइएको छ यो फिगरमा। यहाँहरूले यो अर्थको फिगर हो देख्नुहुन्छ। यो अर्थ प्योरली यहाँ चित्रमा देखाए जस्तै यस्तो किसिमको स्फेरिकल चाहिँ छैन, स्फेयर यो प्योर स्फेयर होइन। एउटा माटोको डल्ला बनाउनुहोस्, त्यो डल्लालाई शुद्ध डल्ला बनाउनुहोस्, प्योर डल्ला बनाउनुहोस्। त्यसलाई चाहिँ दुईवटा हातको बिचमा राखेर अलिकति च्याप्नुहोस्, जस्तो किसिमको सेप तपाईँले पाउनुहुन्छ अर्थ त्यस्तै छ। भन्न खोजेको यसको इक्वेटोरियल रेडियस, यो होरिजेन्टल रेडियस, यो चाहिँ यस्तो किसिमको त्यार्सो लाइन, सेन्टरबाट सर्कमफरन्ससम्मको डिस्टेन्सलाई हामी रेडियस भन्छौँ, यहाँहरू सबैलाई थाहा छ स्फेयरमा। र यो लाइन मैले यो देखाएको अर्थ भनेको, अर्थको सेन्टर भनेको यम, यमबाट यो इक्वेटरको यो पोइन्टसम्मको डिस्टेन्स यो इक्वेटोरियल रेडियस हो भने यमबाट यता माथितिर पोलसम्मको यो यमसम्मको पोइन्टको चाहिँ डिस्टेन्स भनेको पोलार रेडियस हो। पोलार रेडियस इक्वेटोरियल रेडियसभन्दा केही कम छ, पोलार रेडियस कम छ। पोलार रेडियस कम भएपछि अर्थको सेन्टरबाट त्यसको डिस्टेन्स कम भयो, डिस्टेन्स कम हुने बित्तिकै फोर्स कम भयो, फोर्स बढी भइहाल्ने भयो, जसले गर्दा अब्जेक्टहरूको वेट पोलार रिजनमा बढी हुने गर्छ इक्वेटोरियल रिजनमा भन्दा। यो किन त भन्दा acceleration due to gravity G नै बढी भयो, जी पोलमा बढी छ। Acceleration due to gravity G small g polar रिजनमा बढी छ, इक्वेटोरियल रिजनमा कम छ। त्यस कारणले गर्दा स्मल जी बढी भएको ठाउँमा वेट पनि बढी हुने गर्छ, किनभने वेट डब्लु भनेको एमजी हो र स्मल जी कम भएको ठाउँमा वेट पनि कम हुने गर्छ भन्ने कुरा हामी क्लियर हुनुपर्छ। अब यसमा अलिकति अझै जाउँ, यहाँ दिएको छ, यसलाई हामी म्याथमेटिकल्ली कसरी प्रुभ गर्न सक्छौँ हेरौँ। F equal G M into M upon R square, यो भनेको अर्थको केसमा ग्रेभिटेसनको युनिभर्सल लकै यो चाहिँ प्रारूप हो। यहाँ देख्न सक्नुहुन्छ यो F equal G M into capital M भनेको अर्थको मास भयो, स्मल एम भनेको बडीको मास भयो, M one into M two भने जस्तै कुरा भयो र आर स्क्वायर भनेको डी स्क्वायर भने जस्तै भयो, किनभने अर्थको केसमा डी नै आर हो। र यो पहिलो कन्डिसन। दोस्रो कन्डिसन भनेको एफ इक्वल एमजी, यहाँले पहिला पनि पढिसक्नु भएको छ पहिलाका क्लासहरूमा। फोर्स भनेको जहिले पनि एम इन्टु जी हुन्छ। एक्सेलरेसनलाई मासले मल्टिप्लाई गर्यो भने फोर्स हुन्छ। Force is combined form of mass and gravity, acceleration due to gravity. अब एफ त्यो भयो र हामीले चाहिँ एफको ठाउँमा एमजीलाई सब्सटिट्युट गरिदियौँ भने यो भ्यालु आउँछ G equal GM upon R square हुन्छ। यो क्लियर हुनु होला। स्मल जी अथवा एक्सेलरेसन ड्यु टु ग्राभिटी निकाल्ने फर्मुला के हो त? G capital M upon R square, यसबाट हामी निकाल्न सक्छौँ। त्यसैले गर्दा क्यापिटल जी र क्यापिटल एम भनेका कन्सट्यान्ट हुन्, किनभने यो अर्थको मास हो, क्यापिटल एम भनेको, क्यापिटल जी भनेको फेरि ग्रेभिटेसनल कन्सट्यान्ट हो। आर चाहिँ के हुन्छ भन्दा भेराइज हुन्छ, रेडियस अफ अर्थ हो, यो ठाउँ अनुसार फरक पर्ने भयो। पोलार रिजन र इक्वेटोरियल रिजनमा अर्थको रेडियस के हुन्छ, फरक फरक हुने गर्छ। र यसबाट हामी के कुरामा थियौँ, के कन्क्लुजनमा पुग्यौँ त भन्दा when we can say that the acceleration due to the gravity is independent to the mass of the body but depends on the mass and radius of the earth. Acceleration due to gravity बडीको मास, आफ्नो मास, कुनै सानो अब्जेक्टको मास जसलाई तानिएको छ त्योसँग इन्डिपेन्डेन्ट छ, निर्भर छैन, तर डिपेन्ड केसँग छ? मास अफ the earth र radius of the earth. Mass of the earth र radius of the earth, mass of the planet radius of the प्लानेटसँग त्यो प्लानेटको acceleration due to gravity dependent हुने गर्छ भन्ने कुरा हामी बुझ्नुपर्ने हुन्छ। यसैले गर्दा स्मल जीको भ्यालु पनि के हुन्छ, प्लानेट अनुसार हरेक प्लानेटमा फरक फरक हुने गर्छ। हाम्रै अर्थमा पनि के भयो त, फरक भयो। पोलार रिजनमा स्मल जीको भ्यालु 9.83 meter per second square छ। यस्तै गरी इक्वेटोरियल रिजनमा यसको भ्यालु 9.77 meter per second square छ।
भने एभरेजमा हामी चाहिँ कति युज गर्छौँ त भन्दा 9.8 meter per second square use गर्छौँ। यस्तो फरक पर्ने किन हो त भन्दा अर्थको रेडियस फरक फरक पर्न गएर हो। अब जीको भ्यालु किन भेरिएट हुन्छ भन्ने कुराको बारेमा यहाँ हेरौँ। जीको भ्यालु ठाउँ अनुसार भेरिएट भने यो पहिलो कुरा variation due to the shape of the earth. अर्थको सेप के छ? फरक छ। पोलार रिजनमा अलिकति थेप्चिया छ, पोलार रेडियस कम छ। इक्वेटोरियल रिजनमा फैलिया छ, फैलिने बित्तिकै त्यसको रेडियस बढी भयो र G proportional 1 by R square रेडियससँग acceleration due to gravity inversely proportional छ। त्यसपछि रेडियसको आधारमा स्मल जीको भ्यालु फरक फरक हुने भयो। रेडियस बढ्दा स्मल जी घट्ने भयो, रेडियस घट्दा स्मल जी बढ्ने भयो। अनि सर्फेस, अर्थको सर्फेसबाट कुनै हाइटमा, जस्तो माउन्ट एभरेस्टको हाइटमा, माछापुच्छ्रेको हाइटमा, यस्तो हाइटहरूमा पनि यो जीको भ्यालु अझै कम हुने गर्छ, जसलाई हामीले जी ड्यास भन्छौँ। यहाँ देख्न सक्नुहुन्छ यो निकाल्ने formula R radius of the earth upon R plus एचको square, H भनेको हाइट अफ that place हो, स्क्वायर इन्टु जी गऱ्यौँ भने हामीले चाहिँ त्यो निश्चित सर्फेसबाट निश्चित हाइटको पोइन्टमा जीको भ्यालु कति छ भन्ने कुरा क्यालकुलेट गर्न सक्छौँ। र अर्को यहाँ कुरा बुझ्नुपर्ने, अर्थको सेन्टरमा ग्राभिटीको भ्यालु जिरो हुन्छ, किनभने रेडियसलाई जिरो मानिन्छ। त्यो प्लेसमा रेडियस जिरो हुने बित्तिकै यसका हरेक क्यालकुलेसनहरू जिरो भएर अर्थको के अरे यो एक्सेलरेसन ड्यु टु ग्राभिटीलाई जिरोको रूपमा लिने गरिन्छ। अब मासमा जाउँ। मास भनेको the quantity of matter contain in a body हो। यसलाई स्केलर क्वान्टिटी भन्छौँ किनभने यसको म्याग्निच्युड मात्रै हुन्छ, डिरेक्सन हुँदैन। कुनै पनि अब्जेक्टमा कति क्वान्टिटी छ, कति सब्सटेन्स छ भन्नु भनेको मास हो। यसको युनिट भनेको केजी हो। हुन त यसका अन्य युनिटहरू पनि हुन्छन्, milligram, centigram, decigram, kilogram, decagram, hectogram, होइन, किलोग्राम, त्यहाँबाट चाहिँ कुइन्टल, टन, मेट्रिक टन, यी सबै चाहिँ मासकै युनिटहरू हुन्। तथापि हामी चाहिँ एसआई सिस्टममा केजी नै युज गर्छौँ यो मास नाप्नको लागि, मासको मेजरमेन्ट गर्नको लागि। र यो मास चाहिँ ठाउँ अनुसार फरक पर्दैन। यो हरेक ठाउँमा, युनिभर्सका हरेक ठाउँहरूमा चाहिँ मास एउटै हुने गर्छ। यो कन्स्ट्यान्ट छ यसको भ्यालु। भने वेट भनेको it is the force with which the object is attracted towards the center of the earth. अर्थको सेन्टरतिर तानिएको आधारमा वेटको क्रिएसन भएको हुन्छ कुनै पनि अब्जेक्टको। अर्थले अथवा प्लानेटले त्यो अब्जेक्टलाई आफूतिर तान्ने क्रममा त्यो अब्जेक्टको वेट क्रिएट भएको हुन्छ। वेट भनेको the force with which the object is attracted towards the center of the earth. जतिको फोर्सबाट अर्थको सेन्टरतिर अथवा प्लानेटको सेन्टरतिर त्यो एट्र्याक्टेड भएको छ, त्यही फोर्स नै के हो त? वेट हो। त्यसलाई सिम्पली वेट नै के रहेछ त भन्दा फोर्स रहेछ भन्ने हामी क्लियर हुनु पर्यो। यो भेक्टर क्वान्टिटी हो, यसको युनिट पनि, यसको म्याग्निट्युड पनि हुन्छ, डिरेक्सन पनि हुन्छ। डिरेक्सन किन हुन्छ? यसलाई अर्थले आफूतिर तानेको आधारमा, प्लानेटले आफूतिर तानेको आधारमा वेटको क्रिएसन भएको हुन्छ। र वेटलाई हामीले मास इन्टु ग्राभिटी भन्छौँ। जस्तो फोर्सलाई पनि त्यही भनेका थियौँ, मास इन्टु ग्राभिटी भन्दा पनि एक्सिलरेसन ड्यु टु ग्राभिटी हो। एफ भनेको पनि एमजी नै हो, वेट भनेको पनि एमजी नै हो। त्यसो भएको भएर वेटको युनिट पनि न्युटन नै हो। र वेट पूर्णतया एक्सिलरेसन ड्यु टु ग्राभिटीसँग डिपेन्डेन्ट हुने गर्छ र वेट ठाउँ अनुसार फरक फरक हुने गर्छ। यो कन्स्ट्यान्ट भ्यालु चाहिँ हुँदैन। मास एउटै हुन्छ जहाँसुकै, भने वेट चाहिँ के हुन्छ, ठाउँ अनुसार फरक पर्न सक्छ, किनभने यो एक्सेलरेसन ड्यु टु ग्राभिटीसँग रिलेटेड छ। एक्सेलरेसन ड्यु टु ग्राभिटी अर्थमै पनि फरक छ ठाउँ अनुसार, प्लेस अनुसार, भने अरू हेभनली बडिजमा त फरक पर्ने नै भयो। त्यसो भएर वेट चाहिँ फरक फरक हुने गर्छ, मास एउटै हुने गर्छ। अब जान्छौँ हामी फ्री फलमा। फ्री फल भनेको when an object is falling towards the surface of the earth only under the influence of gravity without external resistance is free fall. कुनै पनि अब्जेक्ट अर्थको सेन्टर, अर्थको सर्फेसतिर अथवा प्लानेटको सर्फेसतिर कुनै एयर, जनरली हामी हेर्छौँ एयर रेजिस्टेन्स, कुनै पनि रेजिस्टेन्स नभइकन अर्थको अथवा प्लानेटको एक्सेलरेसन ड्यु टु ग्राभिटीको आधारमा फल भइरहेछ भने त्यसलाई हामीले फ्री फल भन्छौँ। एयरले रेजिस्ट गर्यो भने त फ्री फल हुँदैन। त्यस्तो अवस्थामा एक्सेलरेसन ड्यु टु ग्राभिटीको आधारमा त्यो अब्जेक्ट खस्दैन, त्यो फ्री फल भएन। फ्री फल हुनको लागि जिरो रेजिस्टेन्स अफ एभ्रिथिङ। यदि कुनै पनि एक्सटर्नल एजेन्सीको जिरो रेजिस्टेन्समा अर्थको एक्सेलरेसन ड्यु टु ग्राभिटीको आधारमा अर्थतिर मुभ गरिरहेछ कुनै पनि अब्जेक्ट भने त्यो के हो त? फ्री फल हो। जस्तो हामीले एउटा कुरा यसमा धेरै प्रश्न पनि गर्ने गरिन्छ, प्यारासुटबाट हाम फाल्दा, प्यारासुटबाट खस्दा चोट लाग्ने सम्भावना कम हुन्छ अथवा प्यारासुटबाट खस्नु भनेको फ्री फल होइन भन्ने पनि गरिरहेको हुन्छ। किनभने फ्री फल त्यो होइन प्यारासुटबाट खस्दा, किन भन्दा प्यारासुटको सर्फेस एरिया धेरै हुन्छ, एयरले रेजिस्ट गरेको हुन्छ, त्यसलाई एयरले रेजिस्ट गरेको हुन्छ, फ्री फल भएको त्यहाँ त्यो स्वतन्त्र रूपमा तल अर्थको सर्फेसतिर आएको हुँदैन प्यारासुट, त्यो स्लोली तल खसिरहेको हुन्छ। त्यसले गर्दाखेरि चोटपटक लाग्ने सम्भावना पनि बढी हुन्छ, कम हुन्छ, चोटपटक लाग्दैन पनि। र यदि त्यो प्यारासुटमा एयर रेजिस्टेन्स नभएको भए, हावाले त्यसलाई नढाकेको भए, नछेकेको भए, रेजिस्टेन्स नगरेको भए त्यसको फ्री फल हुन्थ्यो र 9.8 meter per second स्क्वायरको एक्सिलरेसनबाट त्यतिको दरमा भेलोसिटी त्यो बढ्दै अर्थको सर्फेससम्म आउँथ्यो अनि चोटपटक लाग्ने सम्भावना हुन्थ्यो। फ्री फल भनेको एक्सटर्नल रेजिस्टेन्स बिना अर्थको सर्फेसमा कुनै पनि अब्जेक्ट फल भइरहेछ, फ्री फल भयो। त्यसपछि वेटलेसनेसमा जाउँ। वेटलेसनेस भनेको weightlessness is the condition at which the apparent weight of body is zero. बडीको weight zero भएको अनुभव हुने, बडीको वेट जिरो भएको, जिरो भए जस्तो हुने कन्डिसन भनेको वेटलेसनेस हो। जनरली स्पेसमा वेटलेसनेस हुने गर्छ। स्पेसमा अब्जेक्टलाई कुनै किसिमको ग्राभिटीले अथवा ग्राभिटेसनले असर गरेन भने त्यो स्वतन्त्र रूपमा यताउता दायाँ बायाँ चाहिँ त्यो मुभ गरिरहने हुन्छ। त्यो वेटलेसनेसले गर्दा हो। वेटलेसनेसको अनुभव हामीले पिङहरू खेल्दा पनि गर्ने गर्छौँ। यदि कुनै पनि बडीको फ्री फल भएको छ भने पनि त्यस्तो अवस्थामा वेटलेसनेस क्रिएसन हुन्छ। यदि कुनै पनि अब्जेक्ट फ्रिली फल भएको छ अर्थको एक्सेलरेसन ड्यु टु ग्राभिटीको आधारमा भने त्यो अवस्थामा वेटलेसनेस एपेरेन्टली राइज हुन्छ। वेटलेसनेस हुने होइन, एक्ज्याक्टली हुने चाहिँ होइन, एपेरेन्टली त्यो एराइज भएको हामीलाई अनुभव हुन्छ, त्यो वेटलेसनेस हो। Weightlessness is possible in the absence of gravity. Gravity नभएको बेलामा मात्रै यो वेटलेसनेस क्रिएट हुने हो। ग्राभिटी भएको अवस्थामा पनि कुनै एउटा कन्डिसन छ जहाँ फ्री फल भएको छ भने फ्री फल भएको अवस्थामा वेटलेसनेस क्रिएट हुन सक्छ भन्दै मैले दुई शब्द दुईवटा कुराहरू यो च्याप्टरसँग सम्बन्धित केही कुराहरू राखेँ। एकचोटि हेर्नुहोला, अध्ययन गर्नुहोला, यसको लागि प्रतिक्रिया दिनुहोला। हस्, नमस्ते, धन्यवाद।